साथीहरू नमस्कार। नेपाल स्मार्ट लोकसेवा इन्स्टिच्युटले सञ्चालन गरिरहेको अनलाइन क्लासमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। हामीले आइक्यू सम्बन्धी केही अनलाइन कक्षाहरू तपाईहरुलाई राखिसकेका छौँ र आजदेखि भने हामी नियमित रूपमा अनलाइन कक्षाहरू सञ्चालन गर्नेछौँ। आज सामान्य ज्ञान सम्बन्धी अनलाइन कक्षाको मैले अर्को भाग लिएर आएको छु। यहाँभन्दा अगाडि मैले विश्वको भूगोलको विभिन्न सातवटा महादेशहरूको बारेमा जानकारी गराएको थिएँ। आज भने मैले तपाईहरुलाई विश्वकै भूगोल अन्तर्गतको थप जानकारी गराउनेछु। यस भागमा सामान्य ज्ञानमा सोध्ने विविध प्रश्न उत्तरहरू समावेश गरिएको छ र अनलाइन कक्षाका यी नोटहरू पनि हामीले तपाईहरुलाई वितरण गरिसकेका छौँ। पिडिएफ नोटमा पनि यी कुराहरू जानकारी छ। तपाईहरुलाई पिडिएफ नोट पढ्न झ्याउ लागेको बेलामा अनलाइन कक्षा हेर्न सक्नुहुनेछ। सामान्य ज्ञानको चाहिँ हामीले स्क्रिन रेकर्डेड नै भिडियोहरू राख्नेछौँ धेरैजसो भने आइक्यूको चाहिँ हामी क्लासको रेकर्डेड नै हुन्छ। क्लासको लाइभ क्लास नै हामी राख्ने प्रयास गरिरहेका छौँ, लाइभ क्लास नै राख्नेछौँ। त्यसमा भने रिटन पेपर पनि screen recorded plus class recorded नै हुनेछन्। हप्तामा 2-3 पटक हामी लाइभ जानेछौँ भने 2-3 वटा क्लास चाहिँ रेकर्डेड हामीले राख्ने तयारीमा छौँ। तपाईँका कुनै क्वेसन्सहरू छन् भने, तपाईँका कुनै जिज्ञासाहरू अथवा हामीले पढाएकोमा कुनै कन्फ्युजन छ भने तपाईहरुले सिधै हामीलाई कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र त्यसको हामी तुरुन्तै समस्याको समाधान पनि गर्नेछौँ। विज्ञ टोलीहरूबाट हामीले समस्याको समाधानको प्रयास गर्नेछौँ। सुरु गरौँ आजको अनलाइन कक्षा। तपाईहरुलाई नियमित रूपमा अध्ययन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। अब भने नियमित रूपमा अध्ययन गर्नुपर्ने हुन्छ र हामी सामान्य ज्ञान सँगसँगै रिटन पेपरका कक्षाहरू पनि राख्नेछौँ र हामी मिक्स गरेर नै रेगुलर अगाडि बढ्नेछौँ र तपाईहरुले हामी सँगसँगै अगाडि बढ्नुभयो भने सफलता पाउन सजिलो हुनेछ भन्ने तपाईलाई म आग्रह गर्न चाहन्छु। अब सुरु गरौँ। विश्वका 8000 मिटर माथिका प्रमुख हिमालहरू 14वटा रहेका छन्, जसमध्ये 8वटा नेपालमै रहेका छन् र तिनीहरूको अवस्थित देश र पर्वत श्रेणीको बारेमा यहाँ जानकारी लिएर आएको छु मैले। तपाईहरुलाई पाकिस्तानमा भएका जुन हिमालहरू छन् ती पाकिस्तानमा रहेका हिमालहरू काराकोरम पर्वत श्रेणी अन्तर्गत पर्दछन् र बाँकी सबै हिमालय पर्वत श्रेणी अन्तर्गत पर्दछन् भन्ने जान्नुभयो भने तपाई पर्वत श्रेणीमा झुक्किनु हुँदैन। सगरमाथा 8848 जुन चाहिँ नेपालमा छ। पाकिस्तान बाहेक सम्पूर्ण पर्वत श्रेणी चाहिँ हिमालय पर्वत श्रेणी नै हो। चाहे त्यो भारतमा होस् चाहे त्यो चीनमा होस्, जहाँ भए पनि नङ्गा पर्वत भारतमा छ भने सिसापाङमा चाहिँ चीनमा छ, ती चाहिँ पनि हिमालय पर्वत श्रेणी अन्तर्गत नै पर्दछन्। माउन्ट केटु भनेर चिन्छौँ हामी गडविन अस्टिनलाई, 8611 मिटर उचाइ छ यसको, यो पाकिस्तानमा पर्दछ भने कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनासलु यी सबै नेपालमा पर्दछन् र कञ्चनजङ्घा 8586, 8586 मिटर, त्यस्तै लोत्से 8516 मिटर, मकालु 8463 मिटर, चोयु 8201 मिटर, धौलागिरी 8167 मिटर र मनासलु 8163 मिटर रहेका छन्। नङ्गा पर्वत भारतको हो, यो चाहिँ हिमालय पर्वत श्रेणी अन्तर्गतै पर्दछ। यसको उचाइ भने 8125 मिटर रहेको छ। अन्नपूर्ण यो विश्वको दशौं र नेपालको 8वटा अग्ला 8000 मिटरका 8वटा अग्ला हिमालहरूमध्येको अन्तिम अन्नपूर्ण यो नेपालको 8091 मिटर उचाइमा रहेको छ। गार्सेबुम प्रथम 8068, यो पाकिस्तानको, पाकिस्तान भन्ने बित्तिकै काराकोरम भन्ने सम्झिहाल्नुहुन्छ। ब्रोड पिक पनि पाकिस्तानको 8047 मिटर उचाइ रहेको छ। गास्रेबुम द्वितीय, यो सेकेन्ड पनि 8035 पाकिस्तानकै हो। सिसापाङमा चाहिँ तपाईले सुनिरहनु भएको छ, यो चीनको 8027 मिटर अग्लो रहेको छ। अब जाउँ एकैछिन महासागरहरूको बारेमा जानकारी। महासागर भन्ने बित्तिकै तपाईलाई थाहा छ, पानीको विशाल क्षेत्र, पानीले ओगटेको ठुलो क्षेत्रलाई हामी महासागर भन्छौँ। जुन 8लाई हामी वर्ल्ड ओसन्स डे भनेर मनाउने गरेका छौँ। यो 2009 देखि मनाउँदै आइरहेको छ। विश्वमा 7वटा महादेशहरू रहे जस्तै विश्वमा 5वटा महासागरहरू रहेका छन्, जसले 70.8% कुल पृथ्वीको क्षेत्रफल ओगट्दछ।
पृथ्वीमा विद्यमान पानीको मात्रा हेर्ने हो भने यसले करिब करिब 88.9% पानी त महासागरमै रहेको छ। पृथ्वीको कुल पानीमध्ये, कुल जलस्रोतमध्ये 88.9% पानीको भाग महासागरमा रहेको छ। अब पृथ्वीको उत्तरी गोलार्धमा भन्दा दक्षिणी गोलार्धमा जल सतहको मात्रा 15 गुणा बढी रहेको छ। समुद्र र महासागरको गहिराई नाप्न प्रयोग गरिने यन्त्रलाई हामी फेदोमिटर भन्छौँ। फेदोमिटरद्वारा हामी नाप्ने गर्छौँ समुद्र र महासागरको गहिराई। अब समुद्र सम्बन्धी अध्ययन गर्ने शास्त्र छ। समुद्रको भौतिक र जैविक पक्ष दुवै, फिजिकल र बायोलोजिकल दुवै पक्षको दुवै एस्पेक्टमा अध्ययन गर्ने शास्त्र चाहिँ ओसिनोग्राफी हो अथवा ओसिनोलोजी पनि भन्ने गरिन्छ। पृथ्वीमा 22 करोड घनमिटर पानी रहेको अनुमान गरिएको छ। सूर्यको किरण समुद्री सतहको 600 मिटरसम्म पुग्दछ र समुद्रको पानीमा औसत नुनिलोपना 3.5% रहेको हुन्छ भन्ने यो पनि जानकारी गराएँ म तपाईँलाई। इरान र रुस बिचको रहेको क्यारिबियन सागर सबैभन्दा गहिरो सागर हो भन्ने पनि यहाँ आएको छ। अब तुलनात्मक अध्ययन, मैले महादेशहरूको पनि तुलनात्मक अध्ययन तपाईँलाई राखेको थिएँ। आज महासागरहरूको पनि तुलनात्मक अध्ययन यहाँ प्रस्तुत गर्न गएको छु। प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु र सुमेरु महासागर गरेर पाँचवटा ठुलोदेखि साना महासागरहरू हुन्। प्रशान्त महासागरले कुल महासागरहरूको पानीको क्षेत्रफल मध्ये पानीले ओगटेको क्षेत्रफलमध्ये 45.5% पानीको क्षेत्रफल ओगट्दछ। यसको सबैभन्दा गहिरो भाग मारियाना ट्रेन्च हो। 11,000, कतै कतै 11,700 कति कति पनि लेखेको भेटिन्छ। धेरै जसो 10,912 मिटर यसको गहिराइ रहेको छ। यो मारियाना ट्रेन्चको औसत गहिराइ 4300 मिटर र यो त्रिभुज आकारको रहेको छ। आकार हेर्न सक्नुहुनेछ। विशेषता हेऱ्यो भने सबैभन्दा धेरै ज्वालामुखी जाने ठाउँ, सबैभन्दा धेरै टापु भएको, सबैभन्दा गहिरो मारियाना ट्रेन्च सबैभन्दा गहिरो भाग नै हो। अब सबैभन्दा ठुलो भन्नै परेन, सबैभन्दा ठुलो महासागर पनि हो। अब जाउँ आन्ध्र महासागरतिर, जुन चाहिँ आन्ध्र आकारको, यास आकारको रहेको छ र पानीको क्षेत्रफलको 23% भूभाग यसले ओगट्दछ है। मिलावकी डिप जुन यसको सबैभन्दा गहिरो भाग हो, जुन चाहिँ 9200 मिटर गहिरो रहेको छ। यसको औसत गहिराई 3700 मिटर रहेको छ। यो चाहिँ यसको आकार आन्ध्र आकार मैले भनिसकेँ, यास आकारको, अङ्ग्रेजी अक्षर यास आकारको रहेको छ। यो व्यस्त महासागर हो। यो वाणिज्यको धेरै जस्तो पानी जहाजहरू सामानको ओसार पसार गर्ने महासागर भएको कारणले यसलाई व्यस्त महासागर, वाणिज्यको महासागर पनि भनेर चिन्ने गरिन्छ। अब जाउँ हिन्द महासागर, इन्डियन ओसनको बारेमा अब तपाईँलाई थाहा नै छ। यसले 20.5% पानीको क्षेत्रफल ओगट्दछ। यसको सबैभन्दा गहिरो भाग जाभा ट्रेन्च 7450 मिटर गहिरो छ। औसत गहिराई 3900 मिटर गहिराई रहेको छ। आकार याम आकारको र तेलको महासागर, ओसन अफ मनसुन भनेर चिन्ने गरिन्छ। अब जाउँ कुमेरु, जसको क्षेत्रफल 7% रहेको छ। स्यान्डविच ट्रेन्च यसको सबभन्दा गहिरो भाग हो। यो 2400 मिटर औसत गहिराइ छ यसको। यो वृत्ताकार यसको आकार रहेको छ। दक्षिणी ध्रुवी, कुमेरु जहिले पनि दक्षिणी ध्रुवी हो भने सुमेरु उत्तरी ध्रुवी हो। कुद उसु भनेर सम्झिन सक्नुहुन्छ। कुद कुमेरु दक्षिणी ध्रुवी हो। कुमेरु आउने बित्तिकै दक्षिणतर्फ। यो चिसो पानीको महासागर हो। ध्रुवीय महासागर भएको कारणले गर्दा यो चिसो पानीको महासागर हामी त्यसै अनुमान गर्न सक्छौँ। अब सुमेरु महासागर पनि यो उत्तरी ध्रुवीय हो। ध्रुवीय हुने बित्तिकै यो चिसो पानीकै महासागर हो। यो वृत्त आकारको छ। यो 1350 यसको औसत गहिराई, यस मोलीडिप यसको सबैभन्दा गहिरो भाग र यसले कुल क्षेत्रफलको 4% भूभाग, कुल पानीको क्षेत्रफलको 4% पानी चाहिँ यसले ओगट्दछ। अरू सबै हामीले प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु र सुमेरुको क्षेत्रफलका कुरा पनि जान्यौँ। अब यहाँ झुकिन सक्ने भन्ने कुरा के हो भने प्रशान्त महासागरको औसत गहिराई 4300 मिटर रहेको छ, आन्ध्र महासागरको 3700 र हिन्द महासागरको 3900। औसत गहिराईमा हिन्द महासागर अगाडि छ, प्रशान्तपछि हिन्द महासागर आउँछ अनि बल्ल आन्ध्र महासागर आउँछ। यसमा औसत गहिराईमा चाहिँ नझुक्किनु होला, तपाईँहरूलाई मैले सम्झाएँ फेरि पनि, अरू त सिरियली भइहाल्यो। महासागरहरूको थप जानकारी केही गराउन गएको छु। प्रशान्त महासागरलाई पेसिफिक ओसन भन्छौँ हामी।
प्यासिफिक भनेर नाम राख्ने व्यक्ति फर्डिनान्ड मेगलान हुन्, जसको अर्थ प्यासिफिकको अर्थ हुन्छ शान्त। प्रशान्त महासागर शान्त छ भनेर यसलाई प्यासिफिक राखिएको हो। तर यो शान्त नभइकन धेरै ज्वालामुखी, भूकम्प जाने, विस्फोट हुने क्षेत्र पनि हो। यो शान्त नभई कुनै क्षेत्रहरू शान्त हुन सक्छ यसको, नत्र यो शान्त त्यस्तो शान्त खालको महासागर चाहिँ होइन। अब सिङ्गो प्रशान्त महासागरलाई हेऱ्यो भने हाम्रा विश्वका सातवटा, सरी पृथ्वीका सातवटा महादेशहरू जुन छन्, हामीले एसियादेखि अस्ट्रेलियासम्मको कुरा जुन गऱ्यौँ, ती सातवटा महादेशहरूको क्षेत्रफल जोड्ने र प्रशान्त महासागरको क्षेत्रफल हेर्ने हो भने ती सातवटा महादेशहरूको क्षेत्रफल जोड्दा भन्दा प्रशान्त महासागरको क्षेत्रफल ठुलो छ। अब विश्वका 75% ज्वालामुखी यो प्रशान्त महासागरमा जाने गर्दछन्। सबभन्दा धेरै टापु भएको महासागर पनि प्रशान्त महासागर हो। इन्डोनेसियामा मात्रै, यो प्रशान्त महासागर अन्तर्गत पर्ने इन्डोनेसियामा मात्रै 17,508वटा, जुन चाहिँ विश्वमा सबैभन्दा धेरै टापु भएको राष्ट्र पनि हो इन्डोनेसिया, 17,508वटा टापु रहेका छन्। अब पुरानो संसार र नयाँ संसार छुट्याउने महासागर भनेर आन्ध्र महासागरलाई चिन्छौँ। सन् 1912 चाहिँ अप्रिल 15मा हो है, सन् 1912 अप्रिल 15मा टाइटानिक नामक पानी जहाज आन्ध्र महासागरमा दुर्घटना भएको थियो। यो रहस्यमय बर्मुडा त्रिकोण पनि यो रहस्यमय छ। यो बर्मुडा त्रिकोण यो आन्ध्र महासागर अन्तर्गत पर्दछ। प्रशान्त महासागर चाहिँ वर्षेनी 1 इन्चका दरले खुम्चिँदै गएको छ भने दोस्रो महासागर आन्ध्र महासागर 1 इन्चका दरले फैलिँदै गएको छ। सबैभन्दा अग्लो छाल हान्ने महासागर आन्ध्र महासागर हो। सबैभन्दा न्यानो र बन्द महासागर हिन्द महासागर हो। हिन्द महासागरले 16 अफ्रिकन, 18 एसियन र 1 अस्ट्रेलियन मुलुकको सिमानाको काम गर्दछ। दुर्लभ जनावर रेन्डियर सुन्नुभएकै छ, यो सुमेरु महासागरमा पाइन्छ रेन्डियर। अब विश्वका 5 ठुला समुद्रतिर जाउँ। साक्या भूबेमे, साक्या भूबेमे भनेर सम्झिन सक्नुहुन्छ, साक्या भूबेमे भनेर सम्झिन सक्नुहुन्छ यसको फर्मुला सर्टकटमा। साउथ चाइना सी, क्यारेबियन सागर, भूमध्य सागर, बेरिङ सागर र मेक्सिको खाडी। यसो तपाईँले यसो टिप्न कपीमा टिप्नु होला, अरू केही नजाने पनि साक्या भूबेमे, यसलाई कहिलेकाहीँ ठुलोदेखि सानोसम्म मिलाउनुहोस् भनेर सोधिराखिएको हुन्छ। साउथ चाइना सी, क्यारेबियन सागर, भूमध्य सागर, बेरिङ सागर र मेक्सिको खाडी। विश्वका 5 ठुला देशहरू रुस, क्यानाडा, अमेरिका, चीन र ब्राजिल। रुक्या अचिब्रा, रुक्या अचिब्रा, रुक्या रुक्या रोएको क्या अचिब्रा भनेर भन्न सकियो। रुस, क्यानाडा, अमेरिका, चीन र ब्राजिल। विश्वका साना देश भ्यामो नाटुसा भइहाल्यो। भ्यामो नाटुसा, Vatican City, Monaco, Nauru, Tuvalu, San Marino. विश्वका 5 साना देशहरू। जनसङ्ख्याका आधारमा 5 ठुला देशहरू चीन, भारत, अमेरिका, इन्डोनेसिया र ब्राजिल। चिबा ऐब्रा, रुक्या चिब्रा भने जस्तै चिबा ऐब्रा। जनसङ्ख्याको आधारमा सबभन्दा धेरै जनसङ्ख्या भएको देश चीन, भारत, अमेरिका, इन्डोनेसिया र ब्राजिल। अब एकैछिन जाउँ हामी ध्रुवतिर। ध्रुवको जानकारी। ध्रुव भन्ने बित्तिकै हामी उत्तरी ध्रुव र दक्षिण ध्रुव भन्यौँ। पृथ्वीको केन्द्रबाट भनौँ न, भूमध्य रेखाबाट उत्तरतिर जाँदै गएर उत्तरी भागको सबभन्दा माथिल्लो भागमा पुगिन्छ। यहाँ छ, यहाँ चित्रमा पनि देखिएको छ, हेर्नुहोस् त, नर्थ पोल लेखिएको छ। यो भूमध्य इक्वेटर हो। इक्वेटरभन्दा माथि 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 गएर यो 90 डिग्रीमा पुगेको हुन्छ एउटा। यो चाहिँ एउटा भाग हो, पोइन्ट हो। त्यसलाई हामी उत्तरी ध्रुव भन्छौँ भने उत्तरतर्फको भागलाई उत्तरी ध्रुव भन्छौँ र दक्षिणीतर्फको भागलाई दक्षिणी ध्रुव भन्छौँ। अब यो उत्तर ध्रुव पत्ता लगाउने व्यक्ति भने रबर्ट पेरीलाई हामीले चिन्ने गरेका छौँ भने दक्षिणी ध्रुव पत्ता लगाउने मैले पहिला अघिल्लो फर्स्ट भागमा पनि भनेको थिएँ, रोयल्ड एमन्सन। सुमेरु महासागर उत्तरी गोलार्धमा पर्दछ भने कुमेरु महासागर दक्षिणी गोलार्धमा पर्दछ। हिजो मात्रै हामीले समसामयिक जानकारी सहितको अपडेट राखेका छौँ एउटा भिडियो। नेपाल स्मार्ट लोकसेवा च्यानलमा गएर तपाईँहरूले हेर्नु भएको छैन भने, सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला र त्यहाँ गएर त्यो हिजोको भिडियो पनि हेर्नुहोला। 10वटा समसामयिक जानकारी राखिएको छ र हामी नियमित रूपमा दैनिक श्रृङ्खला पनि ओपन रूपमा राख्छौँ, त्यो पनि हेर्नुहोला। क्लोज रूपमा त तपाईँहरूलाई हामी मेल मार्फत पठाइरहेकै छौँ, लिङ्क पठाइहाल्छौँ। ओपन भिडियोहरू पनि हेर्नुहोला, त्यसमा पनि निकै जानकारीहरू समेटिएको हुन्छ। अक्षांशतिर गएँ म। अब भूमध्य रेखासँग समान्तर हुने गरी काल्पनिक रूपमा हेर्नुहोस् है, अक्षांश भनेको यो भूमध्य रेखा हो, यो चाहिँ 0 डिग्री अक्षांश रेखा भनौँ।
हैन। यो 0 डिग्री अक्षांश रेखा योसँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएको जुन 180वटा काल्पनिक रेखा छन् त्यसलाई एउटा दुईटा तिनवटा गरे यता 90 यता 90 180वटा जुन काल्पनिक रेखाहरू छन् तिनीहरूलाई हामी अक्षांश भन्छौँ। सबैभन्दा लामो अक्षांश रेखा चाहिँ भूमध्य रेखा हो। इक्वेटर सबैभन्दा लामो भूमध्य रेखा हो। अब भूमध्य रेखाले पृथ्वीलाई दुई बराबर भागमा बाँड्ने गर्दछ। यो पूर्व पश्चिम हुने काल्पनिक रूपमा खिचिएको हुन्छ। अक्षांश रेखाहरू विशेष गरी पूर्ण वृत्ताकार हुन्छन्, यो पुरै घुमेको हुन्छ। हामीले यहाँ देख्न सक्छौँ यो यताबाट घुमेर उतासम्म पुगेको हुन्छ। देशान्तर चाहिँ अर्धवृत्ताकार हुन्छन्, यो चाहिँ पूर्ण वृत्ताकार हुन्छन्। 0 डिग्री अक्षांश रेखा भूमध्य रेखा भन्छौँ हामी। 0 डिग्री अक्षांश रेखा सबैभन्दा लामो रेखा अक्षांश रेखा हो। यो यसमा चाहिँ सूर्यको प्रकाश एकदमै सिधा पर्दछ र यो बाह्रै मास भनौँ बाह्रै महिना यसमा गर्मी हुने गर्दछ। एकनासको हावापानी पाइने गर्मी हुने क्षेत्र चाहिँ भूमध्य रेखा हो। अक्षांश रेखा 1 डिग्री अक्षांश रेखा जुन छ 1 2 3 4 गरेर 90 डिग्री यहाँ नर्थ पोल र 90 डिग्री साउथ पोलको कुरा गरेँ मैले। 1 डिग्री अक्षांश रेखामा सरदर 111 किलोमिटर डिस्टेन्स फरक पर्ने गर्दछ। अक्षांश रेखाले विशेष गरी दूरी नाप्ने, डिस्टेन्स नाप्ने गर्दछ। योदेखि योसम्म कति कति फरक छ, कति दूरीमा छ भन्ने कुरा नाप्ने गरिन्छ। सरदर 111 किलोमिटर 1 डिग्री अक्षांश रेखामा त्यति फरक पर्दछ। अब 23.5 डिग्री उत्तरी अक्षांशलाई उत्तरी कर्कट, दक्षिणी मकर भनेर सम्झिनु होला। यो राशि हुनेहरूलाई त सजिलै छ, कर्कट राशि र मकर राशि हुनेले सम्झिहाल्नुहुन्छ, बाँकीले पनि सम्झिनु होला। 23.5 डिग्री उत्तरी अक्षांशलाई कर्कट रेखा र दक्षिणी अक्षांशलाई मकर रेखा भनिन्छ। त्यसै 23.5 भने जस्तै 66.5 डिग्री उत्तरी अक्षांशलाई उत्तरी होस्, मैले भनिसकेँ उसु कुद भनेको छु। उत्तरी आएपछि जहिले सुमेरु वृत्त हुन्छ, सुमेरु महासागर, अहिले हामी उत्तर ध्रुवीय महासागर भने जस्तै सुमेरु वृत्त उत्तरमा पर्दछ भने दक्षिणमा कुद भनेर मैले भनेको छु। दक्षिणमा मैले उसु र कुदको बारेमा तपाईँलाई जानकारी गराएँ। 66.5 डिग्री उत्तरी अक्षांश सुमेरु र 66.5 डिग्री दक्षिणी अक्षांशलाई कुमेरु वृत्त भनेर चिनिन्छ। अब यो चाहिँ अक्षांश विशेष गरी दूरी नाप्नको लागि प्रयोग गरिन्छ। 1 डिग्री अक्षांश रेखामा 111 किलोमिटर फरक पर्छ भन्ने कुरा तपाईँलाई पनि जानकारी गराएँ। अब जाउँ देशान्तरतर्फ। देशान्तर भनेको उत्तरी ध्रुव र दक्षिणी ध्रुवलाई जोड्ने अर्धवृत्ताकार जुन काल्पनिक रेखा छ त्यसलाई देशान्तर भन्ने गरिन्छ। यता हेर्न सक्नुहुन्छ यो नर्थ पोल भयो, यो साउथ पोल भयो। नर्थ पोल र साउथ पोल जोड्ने जुन छ नि काल्पनिक रेखा, यो अर्धवृत्ताकार हुन्छ नि, यो पुरै घुमेको हुँदैन। यो अक्षांश रेखा पुरै घुमेको थियो, यो चाहिँ यहाँदेखि यहाँसम्म जोडिन्छ मात्रै र त्यस जोडिने कारणले गर्दा यसमा 360वटा हुन्छन्। अहिले पूर्ण वृत्ताकार भएर 180वटा हुन्थे, अक्षांश रेखा 180वटा थियो भने यसमा 360वटा रेखाहरू हुने गर्दछ। पृथ्वीको उत्तरी र दक्षिण ध्रुवलाई जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई हामी देशान्तर भनेर भन्छौँ। बेलायतको ग्रिनविच 0 डिग्री देशान्तर रेखा अन्तर्गत पर्दछ। त्यसैलाई मानेर हामीले बेलायतको ग्रिनविचलाई मानेर हामी समयको निर्धारण पनि गरेका छौँ। देशान्तर रेखा विशेष गरी समयसँग सम्बन्धित हुन्छ। समयको मापनका लागि देशान्तर रेखालाई हामीले हेर्ने गर्दछौँ। उत्तरी ध्रुवदेखि दक्षिण ध्रुव जोड्ने 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा भनेर भनिन्छ। देशान्तर रेखाहरू 360वटा हुने गर्दछन्, मैले अघि नै जानकारी गराइसकेको छु। प्रधान मध्याह्न रेखादेखि पूर्वमा 180वटा र पश्चिममा 180वटा रेखाहरू हुने गर्दछन्। यो मानव यो पर्दा यो चाहिँ बिचको चाहिँ प्रधान मध्याह्न रेखा हो। यता 180वटा यता 180वटा गरेर 360वटा हुने गर्दछन्। पूर्वी भागतिरका रेखाहरू पूर्वी देशान्तर र पश्चिमतिरका भागहरूलाई हामी पश्चिम देशान्तर भन्ने गर्दछौँ। अब 1 डिग्री अक्षांश रेखामा 111 किलोमिटर फरक पर्छ भने जस्तै 1 डिग्री देशान्तर रेखा आयो भने समयसँग सम्बन्धित छ है। 1 डिग्री देशान्तर रेखामा 4 मिनटको समय फरक पर्दछ। अब गएँ म अन्तर्राष्ट्रिय तिथि रेखा र समयतर्फ। अन्तर्राष्ट्रिय तिथि रेखा भनेको प्रधान मध्याह्न रेखा मैले देखाएँ त 0 डिग्री जुन चाहिँ देशान्तर रेखा छ, 0 प्रधान मध्याह्न रेखादेखि 180 डिग्री कोणिक दूरी 180 त्यहाँबाट नाप्यो भने उतापट्टि पर्ने कोणिक दूरीमा रहेको उत्तर ध्रुवी र दक्षिण ध्रुवी जोड्ने जुन रेखा छ अन्तर्राष्ट्रिय तिथि रेखा, यो सिधा नभइकन बाङ्गो टिङ्गो खिचिएको छ। अरू रेखाहरू सिधा स्ट्रेट खिचिएका छन् र यो बाङ्गो टिङ्गो खिचिएको छ, किनभने एउटै स्थानमा पर्ने, एउटै देशमा पर्ने, एउटै देशमा पनि दुई थरी समय नहोस्। अन्तर्राष्ट्रिय प्रधान मध्याह्न रेखाले को 180 डिग्री कोणिक दूरीमा रहेको यो अन्तर्राष्ट्रिय तिथि रेखा समयसँग सम्बन्धित छ। तिथि रेखा भनेदेखि समयसँग सम्बन्धित छ। यो तिथिमितिको यसबाट हिसाब गर्ने गरिन्छ र एउटै देशमा दुईवटा तिथि परोस् नपरोस्, दुईवटा मिति नपरोस्, समय फरक नपरोस् भनेर देशलाई नकाटिने गरी गइएको छ भने प्रशान्त महासागरमा भने यो स्ट्रेट लिएर गइएको छ र धेरैजसो यो अन्तर्राष्ट्रिय तिथि रेखाको रेखा चाहिँ अधिकांश भाग प्रशान्त महासागरबाट गएको देखिन्छ। त्यहाँ चाहिँ स्ट्रेट गएको छ। प्रशान्त महासागरमा समयको फरक नपर्ने भएको कारणले गर्दा त्यहाँ चाहिँ सिधा खिचिएको छ। अन्तर्राष्ट्रिय तिथि रेखाको पूर्वतर्फ एक दिन बढी हुन्छ र पश्चिमतिर एक दिन घट्छ भनौँ न। जस्तो हामी पश्चिमतिर यात्रा गर्दैछौँ भने एक दिन घटाएर त्यो मिति राख्नुपर्दछ, पूर्वतिर यात्रा गर्दैछौँ भने एक दिन बढाएर त्यसको राख्ने गर्नुपर्दछ। बेलायतको ग्रिनविचलाई आधार मानी सन् 1884 नोभेम्बर 1 मा यो अन्तर्राष्ट्रिय समय निर्धारण गरिएको छ। त्यही समयलाई आधार मानेर हामीले पनि हाम्रो देशमा अथवा विभिन्न देशहरूमा स्थानीय समयहरू निर्धारण गरिएको छ। स्थानीय समय भन्ने बित्तिकै कुनै देशको मध्य भाग भएर जाने देशान्तर रेखा, समयसँग देशान्तर रेखा हुन्छ है, मैले भनिरहेको छु। देशान्तर रेखालाई आधार मानेर निर्धारण गरिन्छ। सार्कमा समय हेरौँ, यहाँ अन्तर्राष्ट्रिय तिथि रेखा र समयको कुरा छ। सार्कमा नेपालभन्दा छिटो समय भएका देशहरू दुईटा छन्, एउटा भुटान, एउटा बङ्गलादेश। बी स्क्वायर भनेर सम्झिनुहोस्। दुवै 15 मिनट छिटो छन्। हेर्नुहोस् है, कहिलेकाहीँ सार्कको कुनै देशको तुलना गरेर नेपालको समयभन्दा कस्तो छ भनेर सोध्न सक्छ। त्यसमा भुटान र बङ्गलादेश दुवै 15 मिनट छिटो छ। सार्कमा नेपालभन्दा ढिलो समय भएका बाँकी अरू देशहरू भइहाले। अफगानिस्तान 1 घन्टा 15 मिनट ढिलो छ। मालदिप्स र पाकिस्तान हेऱ्यो भने 45 मिनट ढिलो छ। श्रीलङ्का र भारत हेऱ्यो भने 15 मिनट ढिलो छ। कहिलेकाहीँ अमेरिकाको सोध्न सक्छ। विश्व शक्ति सम्पन्न राष्ट्रको रूपमा लिन्छौँ अमेरिका। अमेरिका 10 घन्टा 45 मिनट छिटो छ हाम्रो समयभन्दा, नेपालको समयभन्दा। अमेरिकामा ल करिब करिब 12 घन्टाको फरक पर्ने भएको कारण नेपालमा दिउँसो हुँदा अमेरिका बेलुका हुन्छ भनेर हामीले जनरल कन्सेप्ट बनाइरहेका छौँ। ठ्याक्कै 12 घन्टा नभइकन 10 घन्टा 45 मिनटको समय अन्तर छ भन्ने कुरा जान्न पर्यो। नेपालको समय जापानको भन्दा 3 घन्टा 15 मिनट ढिलो छ नेपालको समय चाहिँ। विश्वमा 24वटा समय क्षेत्रहरू निर्धारण गरिएको छ। एकैतिर एक अब यो अन्तर्राष्ट्रिय तिथि रेखा र समयपछि जाउँ अब एकैछिन पर्वत श्रृङ्खलातर्फ। पर्वत श्रृङ्खलाको हामीले प्रत्येकमा एन्डिज पर्वतको बारेमा, रकी पर्वतको बारेमा, होइन, त्यस्तै ग्रेट ब्यारियर रिफको बारेमा, हिमालय पर्वतको बारेमा, प्रत्येक महादेशहरूको बारेमा पढ्ने बेलामा त्यो कुरा त पढेका छौँ। कहिलेकाहीँ सोध्न सक्ने, धेरै सोध्न सक्ने क्वेसन्सहरू पर्वत श्रृङ्खला अन्तर्गत सोधेका प्रश्नहरूलाई मैले यहाँ तपाईँहरू सामु लिएर आएको छु र ती कुराहरूलाई पर्वत श्रृङ्खलामा अब 8000 मिटरमा माथिका हिमालहरू पनि हामीले पढिसकेका छौँ, त्यो पनि यसै अन्तर्गत पर्दछ। धेरैजसो सोध्ने क्वेसन्सहरू के छन् त, एकैछिन जाउँ। पानीमाथिको विश्वको सबैभन्दा लामो पर्वतमाला भन्ने गरिन्छ। कतै कतै 7200 किलोमिटर पनि भेटिन्छ एन्डिज, यो चाहिँ दक्षिण अमेरिकामा पर्दछ एन्डिज पर्वत श्रृङ्खला। यो विश्वको सबैभन्दा लामो पर्वतमाला हो। एन्डिज पर्वतमाला विश्वको भनौँ न 7वटा देशमा फैलिएको छ। यो कोलम्बियादेखि चिलीसम्म फैलिएको छ। विश्वको सबैभन्दा अग्लो पर्वतमाला त थाहा छ, जहाँ सगरमाथा छ त्यो नै अग्लो पर्वतमाला हो। एसियाको हिमालय पर्वतमाला विश्वको सबैभन्दा अग्लो पर्वतमाला हो। एसियामै पर्छ भन्ने पनि थाहा भयो, सगरमाथा नै हो भन्ने थाहा भएपछि हिमालय पर्वतमाला भन्ने कुरामा हामी कन्फ्युज हुँदैनौँ। अब समुद्रभित्रको सबैभन्दा अग्लो पर्वत श्रृङ्खला चाहिँ कर्डिलेरा। समुद्रभन्दा बाहिरको सबैभन्दा अग्लो पर्वत श्रृङ्खला हिमालय पर्वत भने जस्तै समुद्रभित्र पनि पर्वत श्रृङ्खला छ र त्यसको सबैभन्दा अग्लो पर्वत श्रृङ्खला चाहिँ कर्डिलेरा पर्वत श्रृङ्खला हो, जुन चाहिँ विश्वको सबैभन्दा ठुलो महासागर प्रशान्त महासागर अन्तर्गत पर्दछ। अब विश्वमा सबैभन्दा धेरै फोटो खिचिएको र चित्रलेखन गरिएको पर्वत श्रृङ्खला चाहिँ जापानको फुजी पर्वत श्रृङ्खला नै हो। हिन्दू देवी देवताहरूको वासस्थान भने भएको मानिने पर्वत सुमेरु पर्वत हो। सुमेरुमा हिन्दू देवी देवताहरूको वासस्थान रहेको कुरा हामीले मान्ने गरेका छौँ। ग्रिक देवी देवताको वासस्थान मानिने पर्वत चाहिँ माउन्ट ओलम्पस हो, जुन चाहिँ ग्रिक्समा पर्दछ। श्रीलङ्काको एडम्स पिक कुन कुन धर्म मान्ने मानिसहरूको आस्थाको केन्द्र हो भनेर अस्ति भर्खरै सोधेको प्रश्न हो। हिन्दू, बौद्ध र इस्लामको साझा तीर्थस्थलको रूपमा रहेको एडम्स पिक यो श्रीलङ्कामा पर्दछ। एडम्स पिक कहाँ पर्दछ भनेर सोधेको थियो क्वेसनले। कहिलेकाहीँ के सोध्छ, एडम्स पिक्समा कुन कुन धर्म मान्नेहरूको आस्थाको केन्द्रबिन्दु हो एडम्स पिक भनेर सोध्न सक्छ। हिन्दू, बौद्ध र इस्लाम, यो श्रीलङ्काको कुरा भइहाल्यो। अब मरुभूमि, पानी कम पर्ने, बालुवा तथा चट्टानयुक्त जीवहरूको अस्तित्व नभएको, एकदमै कम जीवहरूको अस्तित्व भएको, वनस्पति र जनावरहरूको कम उपस्थिति रहेको क्षेत्र मरुभूमि हो। क्षेत्रफलको हिसाबले संसारको सबैभन्दा ठुलो मरुभूमि चाहिँ अन्टार्क्टिका हो। सारा मरुभूमि होइन, कन्फ्युज नहुनु होला। ध्रुवीय मरुभूमिको रूपमा लिन्छौँ अन्टार्क्टिकालाई। क्षेत्रफलको हिसाबले दोस्रो भनेको आर्टिक हो, यो जमेको समुद्र हो। यसलाई हामी दोस्रो मरुभूमिको, अन्टार्क्टिक र आर्टिकको कुराहरू पहिलो र दोस्रोको रूपमा लिने गर्छौँ। विश्वको तेस्रो, हामीले धेरै पटक विश्वको ठुलो भनेर पढ्ने गरेको मरुभूमि चाहिँ सारा मरुभूमि हो। क्षेत्रफलको दृष्टिकोणले यो तेस्रो भए तापनि यो ध्रुवीय जमेको समुद्र नभइकन यो चाहिँ वास्तविक मरुभूमि हो। यो बालुवा चट्टानयुक्त मरुभूमि नै हो, पानी कम पर्ने मरुभूमि नै हो। त्यसैले यसलाई ठुलो मानिएको हो। तर यो क्षेत्रफलको हिसाबले विश्वको तेस्रो ठुलो भए तापनि बनावट र तापक्रमको हिसाबले सबैभन्दा ठुलो मरुभूमि चाहिँ हामी सहारालाई मान्छौँ। यो अफ्रिकामा पर्छ, उत्तर अफ्रिकामा पर्छ। सहारा मरुभूमिको क्षेत्रफल 92 लाख वर्ग किलोमिटर रहेको छ। अस्ट्रेलियाको सबैभन्दा ठुलो एवं विश्वको चौथो ठुलो मरुभूमि अस्ट्रेलियन मरुभूमि हो। अस्ट्रेलियाको आधा भाग मरुभूमि छ, आधा भाग अस्ट्रेलिया महादेशको आधा भाग नै मरुभूमि छ भनेर हामीले अस्ट्रेलिया पढ्ने बेला पढेका छौँ। विश्वको चौथो ठुलो मरुभूमि अस्ट्रेलियन मरुभूमिपछि एसियाको सबैभन्दा ठुलो मरुभूमि चाहिँ यो विश्वको सबैभन्दा ठुलो मरुभूमि, सरी, एसियाको सबैभन्दा ठुलो मरुभूमि जुन चाहिँ विश्वको पाँचौँ ठुलो मरुभूमि अन्तर्गत पर्दछ, अरेबियन मरुभूमि। कता कतै गोबी पनि भेटिन्छ। गोबी मरुभूमिलाई विश्वको पाँचौँ ठुलो र एसियाको सबैभन्दा ठुलो भन्ने भेटिएको छ। तर अरेबियन मरुभूमि नै विश्वको सबैभन्दा पाँचौँ ठुलो र एसियाको सबैभन्दा ठुलो मरुभूमि हो। एसियाको दोस्रो ठुलो एवं विश्वको छैटौँ ठुलो मरुभूमि गोबी हो। दक्षिण अमेरिकामा को सबैभन्दा ठुलो मरुभूमि पोटोगोनियन मरुभूमि हो। र दक्षिण एसियाको हेऱ्यो भने साउथ एसियाको सबैभन्दा ठुलो मरुभूमि जुन भारतमा रहेको छ, थार मरुभूमि हो। अब म भूकम्पतर्फ गएँ एकैछिन, भूकम्पको जानकारी गराउँछु। पृथ्वीको धरातल तलमाथि र दायाँ बायाँ हल्लिने काप्ने प्रक्रिया जुन छ यो दुइटै हुनसक्छ। ठाडो कम्पन पनि हुनसक्छ, क्षितिजीय कम्पन पनि हुनसक्छ। तलमाथि हल्लिन पनि सक्छ र दायाँ बायाँ हल्लिन पनि सक्छ। दायाँ बायाँ हल्लिएर कापेको जुन भूकम्प छ त्यो एकदमै विनाशकारी भूकम्पको रूपमा रहेको छ, रहन्छ। र तलमाथि जुन ठाडो कम्पन छ त्यति धेरै असर विनाशकारी नभइकन त्यति धेरै असर नगर्ने खालको कम्पन हो। नेपालमा 2055 देखि माघ 2 लाई हामीले भूकम्प दिवसको रूपमा मनाउँदै आइरहेका छौँ। यो विक्रमसम्म 1990 माघ 2 गते गएको महाभूकम्प अहिलेसम्मको नेपालको सबैभन्दा ठुलो भूकम्प विक्रम सम्वत 1990 माघ 2 मा गएको थियो। यो 8.4 रेक्टर स्केलको थियो। त्यसैको सम्झनामा 1990 माघ 2 मा गएको भूकम्पको सम्झनामा नेपालमा विक्रम सम्वत 2055 सालदेखि भूकम्प दिवस मनाउँदै आइरहेको छ। माघ 2 गतेलाई हामी भूकम्प दिवसका रूपमा मनाउँछौँ प्रत्येक वर्षको माघ 2 मा। त्यस्तै नेपालको अर्को वैशाख 12 को भूकम्प, नेपालको 2072 साल वैशाख 12 गते गएको 7.3 रेक्टर स्केलको भूकम्प, यो अहिले हाम्रो मनस्थितिमा ताजै रहेको छ, मनसपटलमा यो अझै ताजै रहेको घटना पनि हो। यसमा पनि ठुलो धनजनको क्षति भएको थियो। यसमा विभिन्न भनौँ न विभिन्न सङ्घ संस्थाहरूले यसको गएको जुन चाहिँ क्षमता भनौँ न, यसलाई विभिन्न भनेका छन्, विभिन्न रेक्टर स्केलको भनेका छन्, तर हामी राष्ट्रिय भूकम्प प्रविधि समाजका अनुसार नै हामीले यसको बारेमा पढ्छौँ र 7.3 रेक्टर स्केलको भूकम्प हो भनेर हामीले सम्झिनु पर्दछ। हालसम्म विश्वमा थुप्रै भूकम्पहरू गएका छन् र सबैभन्दा ठुलो भूकम्प 1960को हो। 1960 मे 22मा चिलीमा गएको 9.5 रेक्टर स्केलको भूकम्प अहिलेसम्म विश्वमा गएको सबैभन्दा ठुलो भूकम्प हो। अब भूकम्पलाई पनि वर्गीकरण गरिएको छ। कुनै माइनर खालका भूकम्प हुन्छन्, आउँछन् जान्छन्, त्यति हामीले थाहा पनि हुँदैन र त्यो दिनौँ त्यस्ता हजारौँ भूकम्पहरू गइरहेका हुन्छन्, हामीलाई जानकारी हुँदैन। कुनै चाहिँ ग्रेट खालका हुन्छन् जसले ठुलो मात्रामा धनजनको क्षति नै पुर्याउने गर्दछ। माइनर 3देखि 3.9 रेक्टर स्केलसम्मको म्याग्निच्युड भएको भूकम्पलाई हामी माइनर खालको भन्छौँ। लाइट खालको, हल्का खालको भूकम्प चाहिँ 4 to 4.9 म्याग्निच्युडको हो। मोडरेट भनेको 5 to 5.9। Strong खालको भूकम्प जुन चाहिँ छ त्यसको म्याग्निच्युड 6 to 6.9 Richter स्केलको रहेको छ। मेजर अलिक ठुलो खालका मुख्य खालका भूकम्पहरू 7 to 7.9, यो चाहिँ 2072 वैशाख 12 को भूकम्प मेजर अन्तर्गत पर्दछ, जुन चाहिँ 7.3 रेक्टर स्केलको थियो। र ग्रेट भूकम्प, महाभूकम्प भनेर हामीले चिन्छौँ 1990 माघ 2 गते गएको भूकम्प जुन चाहिँ 8.4 रेक्टर स्केलको थियो, यो ग्रेट अन्तर्गत पर्दछ। ज्वालामुखीतर्फ लागेँ म। पृथ्वीको गर्भबाट विभिन्न कारणले पृथ्वीको सतहमा लाभा, ग्यास र पत्थरहरू पृथ्वीको सतहमा निस्किनुलाई अथवा पृथ्वीको भित्री भागबाट तातो पदार्थहरू, लाभाहरू, ग्यासहरू, पत्थरहरू पृथ्वीको सतहमा विस्फोट भई निस्किनुलाई नै ज्वालामुखी भन्ने गर्दछौँ। विश्वको सबैभन्दा ठुलो ज्वालामुखी जाने देश भनेर हामीले इन्डोनेसियालाई चिनेका छौँ। धेरै ज्वालामुखी जाने देशको रूपमा विश्वको सबैभन्दा धेरै टापु भएको देश इन्डोनेसिया, जहाँ चाहिँ विश्वको सबैभन्दा धेरै ज्वालामुखी जाने देश पनि हो। विश्वको सबैभन्दा ठुलो ज्वालामुखी हवाई टापुमा रहेको मौना लोभा विश्वको सबैभन्दा ठुलो मरुभूमि हो। पुरानो मरुभूमि भने एट्ना, इटलीको एट्नालाई हामी विश्वको सबैभन्दा पुरानो ज्वालामुखी मान्ने गर्दछौँ। ज्वालामुखी तीन प्रकारका हुन्छन्। निरन्तर रूपमा गइरहने, भविष्यमा पनि जान सक्ने खालको सम्भावना भएको ज्वालामुखीलाई सक्रिय खालको ज्वालामुखी भन्छौँ। सक्रिय, त्यसलाई जागृत खालको ज्वालामुखी पनि भन्ने गरिएको छ, एक्टिभ खालको। सुसुप्त भनेको अहिले चाहिँ त्यस्तो खास नदेखिएको, भविष्यमा जान सक्ने सम्भावना चाहिँ छ भन्यो भने त्यो सुसुप्त खालको ज्वालामुखी हो। मृत ज्वालामुखी पहिला गएको, अब भविष्यमा जाने कुनै पनि सम्भावना नभएका ज्वालामुखी जुन छन् तिनीहरूलाई हामीले मृत ज्वालामुखी भन्छौँ। भविष्यमा ज्वालामुखी नजाने अर्थात् अब ज्वालामुखीको कुनै पनि सम्भावना नभएको खालको भूकम्प के अरे ज्वालामुखी मृत हो। भविष्यमा जान सक्ने तर हाल नगएको निष्क्रिय अवस्था रहेको सुसुप्त र अहिले पनि ज्वालामुखी गइरहेको र भविष्यमा पनि जान सक्ने सम्भावना भएको ज्वालामुखी सक्रिय खालको ज्वालामुखी हो। नेपालमा ज्वालामुखीको चिन्ह दैलेखको दुलुमा देखिएको छ, भेटिएको छ। पृथ्वीको सतहमा रहेको म्याग्मा चाहिँ बाहिर निस्किन्छ। पृथ्वीको सतहभित्र रहँदा ज्वालामुखी विस्फोटनको क्रममा पृथ्वीको सतहभित्र रहने म्याग्मालाई बाहिर निस्किसकेपछि हामीले लाभा भनेर चिन्ने गर्दछौँ। लाभा चिसिएर चट्टान बन्दछ, त्यसलाई आग्नेय चट्टानको रूपमा हामी लिने गर्दछौँ। नदीतिरको कुरो गरौँ एकैछिन। नदी भनेको बित्तिकै पृथ्वीको सतहमा पानीको नियमित प्रवाह छ, त्यसलाई नै नदी भन्दछौँ। नियमित रूपमा बग्ने पानी नै नदी हो। नदीको उत्पत्ति हुने स्थानलाई मुहान भन्छौँ। मुहान, यसको मुहान यहाँ छ, यसको मुहान यहाँ छ भन्छौँ। अन्त्य हुने स्थान जुन समुद्रमा गएर मिल्ने स्थान हुन्छ त्यसलाई मुख भन्छौँ। मुख्य नदीसँग मिल्ने सहायक नदीलाई शाखा नदी भन्छौँ। दुई नदी मिल्यो भने दोभान भन्छौँ, तिन नदी मिल्यो भने त्रिवेणी भन्छौँ। यो हामीले चलन चल्तीकै भाषा भयो, दोभान, त्रिवेणी, शाखा नदीहरू होइन। नदीको किनारमा थोरै पानी हुन्छ, नदीको किनारमा हामी गयौँ भने थोरै पानी हुन्छ र बिचतिर जाँदै गयो भने गहिरो हुँदै हुँदै जान्छ, पानीको चाहिँ गहिराइ बढ्दै जान्छ। त्यस कारणले जहिले पनि नदी भी आकारको हुने गर्दछ। नदीले नियमित रूपमा बगाएर ल्याएको माटोहरू हुन्छ, बालुवा लगायत विभिन्न पदार्थहरूलाई थुप्रिएर बनेको तिनकुने मैदानलाई हामीले मुखद्वीप भन्ने भन्दछौँ। अफ्रिका नदीको नाइल अफ्रिका महादेशको नाइल नदी विश्वको सबैभन्दा लामो नदी, जुन चाहिँ 6690 किलोमिटर लामो छ। विश्वको सबैभन्दा ठुलो नदी अमेजन नदी हो, जसको लम्बाइ 6463 किलोमिटर रहेको छ। यो विश्वको सबैभन्दा ठुलो नदी र विश्वको सबैभन्दा ठुलो लामो भनौँ दोस्रो लामो नदी अमेजन नदी हो। संयुक्त राज्य अमेरिकाको न्युयोर्क सहर, यो कहिलेकाहीँ अब अमेरिकाकै धेरै कुरा सोध्न सक्छ। न्युयोर्क सहर चाहिँ न्युयोर्क सिटी हडसन नदीको किनारमा छ। बेलायतको लन्डन सिटी जुन छ त्यो चाहिँ थेम्स नदीको, टेम्स पनि लेखेको छ, थेम्स पनि लेखेको गरेको भेटिन्छ, थेम्स नदीको किनारमा पर्दछ। पाँच नदीको भूमि भनेर पन्जाबलाई चिन्छौँ। कराची सिन्धु नदीको किनारमा पर्दछ। सिन्धु घाटीको सभ्यता हामीलाई थाहा छँदैछ। सिन्धु नदीको किनारमा कराची पर्दछ। अमेजन नदीको उद्गम स्थल एन्डिज पर्वत हो, विश्वको सबैभन्दा लामो पर्वत, जुन चाहिँ 7200 किलोमिटर लामो छ। नाइल नदीको उद्गम स्थान भनेको भिक्टोरिया ताल हो, जुन अफ्रिकाको सबैभन्दा ठुलो तालको रूपमा हामी चिन्ने गर्दछौँ। ब्रह्मपुत्र उद्गम स्थल ब्रह्मपुत्रको पवित्र नदीको रूपमा चिन्ने गर्छौँ। ब्रह्मपुत्रको उद्गम स्थल चाहिँ मानसरोवर हो, तिब्बतको मानसरोवर हो भने डेन्युब नदीलाई अन्तर्राष्ट्रिय नदीको रूपमा लिन्छौँ, त्यसलाई चाहिँ डेन्युब नदीको उद्गम स्थल आल्पस हो। हिमाली पहाडहरूमा परेको हिउँ थुप्रिएर तह तह थपिँदै जाँदा माथिल्लो तहको चापले गर्दा तलतिर हिउँ फिस्लेर भिरालोबाट तलतिर बग्न थाल्दछ। अर्थात् हिउँ थुप्रिँदै थुप्रिँदै जाँदाखेरि तल्लो भागमा चाप धेरै पर्दछ र तल चाप परिसकेपछि हिउँ पग्लिन सुरु गर्दछ र पानी हिउँको रूपमा बग्न प्रवाह गर्न सुरु गर्दछ। त्यसलाई हामी हिमनदी भन्छौँ। हिउँ मिसिएको नदी, हिउँसहित बगेको नदी हिमनदी। यसमा धेरै पटक यो विवाद आउने गरेको छ, नेपालको लामो हिमनदी कुन र ठुलो हिमनदी कुन। धेरै जसो हामी अब नेपाल परिचयलाई आधार मान्दाखेरि नेपालको सबैभन्दा लामो हिमनदी खुम्बु र सबैभन्दा ठुलो हिमनदी चाहिँ लाङटाङ नै हो। पृथ्वीको धरातलको निर्दिष्ट उचाइमाथि सधैँ हिउँ जम्ने स्थान जुन छ त्यसलाई छुट्याउने काल्पनिक रेखालाई हामी हिमरेखा भन्छौँ। अथवा यो रेखाभन्दा माथि हिउँ सधैँ हिउँ परिरहेको छ, हिउँ जमिरहेको छ भन्ने जुन स्थान छ त्यसलाई हिमरेखा भन्छौँ। नेपालमा सामान्यतया 5000 मिटरभन्दा माथिको भागलाई त्यो 5000 मिटर जुन उचाइ छ त्यसलाई हिमरेखा भन्ने गर्दछौँ। तर गोर्खाको रूपीनाला चाहिँ 4500 मिटर उचाइमै रहेको छ। नेपालको सबैभन्दा तल्लो हिमरेखा चाहिँ रूपीनाला हो, जुन चाहिँ गोर्खा जिल्लामा पर्दछ। समुद्रमा तैरिने ठुल्ठुला हिउँका डल्लाहरूलाई पानीको घनत्वभन्दा हिउँको घनत्व थोरै हुने भएको कारणले गर्दा हिउँका डल्लाहरू समुद्रमा तैरहन्छन्, त्यसलाई हामी हिमशिला भन्ने गर्दछौँ, आइसबर्ग भनेर भन्ने गर्दछौँ। साधारणतया हिमनदीलाई तीन प्रकारमा विभाजन गर्न सकिन्छ: बेसी हिमनदी, महाद्वीपीय हिमनदी र फेदी हिमनदी। पृथ्वीको धरातलमा बग्ने विभिन्न नदीहरू हिमनदीहरू जसलाई तीन भागमा वर्गीकरण गर्यौँ। यो बेसी हिमनदीको कुरा गरौँ। पहाडको धरातलमा निश्चित बेसी भएर बग्ने, ठुल्ठुला पहाड छन् तर बेसी भएर बग्ने खालको हिमनदी जुन छ त्यसलाई बेसी हिमनदी भनिन्छ। पहाडको ठुल्ठुला भाग ढाकेर समुद्रसँग बग्ने, समुद्रसँगै पुग्ने, पहाड हुँदै हिमनदी चाहिँ समुद्रसँगै जोडिएको, पानी नदी नभइकन हिमनदी नै समुद्रसँग जोडिएको, जुन चाहिँ समुद्र चाहिँ नजिक रहेको र हिउँ नै चाहिँ समुद्रसँग पुग्ने जुन चाहिँ हिमनदीको प्रकार छ त्यसलाई महाद्वीपीय हिमनदी भन्ने गर्दछौँ। पहाडको फेदमा दुई वा सोभन्दा बढी हिमनदी मिलेर बनेको हिमनदी चाहिँ जुन छ त्यसलाई फेदी हिमनदी भन्ने गर्दछौँ। अब पहाडको बेसी भएर बग्ने बेसी, पहाडबाट समुद्रसँग हिमनदीकै रूपमा बग्ने महाद्वीपीय हिमनदी र पहाडको फेदमा दुई वा सोभन्दा बढी हिमनदीहरू मिलेर बनेको नदी फेदी हिमनदी। हिमोड थुप्रिएर बन्ने लामो ढिस्को जस्तो भू आकृतिलाई जुन चाहिँ हिमोडहरू हिमनदीले बगाएर ल्याएका विभिन्न पदार्थहरूलाई हिमोड भन्ने गर्दछौँ। ल्याएको पदार्थहरू थुप्रिएर ढिस्को बन्छ र विभिन्न भू आकृति बन्छन्। भू आकृतिहरू विभिन्न जस्ता भू आकृतिहरू बन्दछन्, त्यसलाई हामी एस्कर भन्छौँ। हिमनदीले बगाएर ल्याएको पदार्थलाई हिमोड भन्छौँ। हिमनदी बेगको ठाउँमा होइन, हिमनदी बग्ने ठाउँमा बगेको ठाउँमा कुवा जस्तो गहिरो खाल्डो बन्छ, त्यसलाई हामी खरपोस भन्ने गर्दछौँ। यी टर्महरू कहिलेकाहीँ सोध्न सक्छ। आजको यो भाग भने मैले तपाईँलाई यति नै प्रस्तुत गरेको छु। विश्वको भूगोलको अझै एउटा भाग बाँकी रहेको छ।
तपाईहरुलाई निरन्तर रूपमा अध्ययनका लागि म अनुरोध गर्दछु। र तपाईलाई आजसम्म पहिलो र दोस्रो भागमा विश्वको भूगोलमा कुनै कन्फ्युजन छ भने, तपाईहरुलाई त्यस्तो कुनै समस्या छ भने, तपाईहरुलाई केही जानकारी राख्ने क्रममा यहाँ भेटिएन, ती कुराहरू भेटिएनन् भने तपाईले हामीलाई कमेन्ट बक्समा जिज्ञासा राख्न सक्नुहुनेछ। नभए तपाईले सिधै हामीलाई मेल मार्फत पनि तपाईका जिज्ञासा पठाउन सक्नुहुनेछ। आजको यस श्रृङ्खलाबाट भने यो विश्वको भूगोल भाग 2 अथवा जीके को भाग 2 बाट भने म बिदा चाहन्छु। नमस्ते।